प्राइम 24 न्युजमा यहाँलाई स्वागत छ। म हिना बोहरा। सुरु गरौँ आजको विशेष समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच जहिले आम्ने सामने हुन्छन्। स्वतन्त्र उम्मेद्वार बनेर राजधानीको मेयर बनेका शाह राजनीतिक दलको नेतृत्व र सरकारप्रति जहिले कटाक्ष गर्छन्। तर अन्य नेताहरूले प्रतिवाद नगरे पनि ओली भने त्यस्ता नेता हुन् जो बालेनसँग भिड्दै आएका छन्। काठमाडौँको न्यू रोडमा फुटपाथ विस्तार योजनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले रोक लगाएको घटना होस् वा धरारा निजी कम्पनीलाई दिने विषय होस्, बालेन र ओली कटाक्ष गर्दै आएका छन्। एमाले नेता रघुवीर महासेठ भौतिक पूर्वाधार मन्त्री रहेका बेला बालेनले ओलीमाथि रिस पोखेका थिए। पछिल्लो पटक ओली प्रधानमन्त्री बनेपछि बालेनप्रति रोष प्रकट गर्न थाले। काठमाडौँ महानगरले धरारामा निशुल्क पार्किङ खुलाएको थियो। अवलोकन पनि निशुल्क गर्ने भन्दै मेयर शाहले महानगरलाई व्यवस्थापनको जिम्मा दिन अनुरोध गरेका थिए, तर सरकारले मानेन। बरु निजी कम्पनीलाई व्यवस्थापनको जिम्मा दिने गरी सहरी विकास मन्त्रालयले प्रक्रिया अगाडि बढाएको छ। सरकारले धरारामा पार्किङ शुल्क लिने गरी योजना अगाडि बढाएपछि महानगरले शुक्रबारदेखि आफ्नो केन्द्रीय कार्यालय रहेको काठमाडौँ प्लाजामा साँझ 5:30 बजेदेखि राति 11 बजेसम्म पार्किङ निशुल्क खोलेको छ। सरकारले रात्रिकालीन बजारलाई प्राथमिकता दिएको बताए पनि पार्किङको समस्या हुने गरेको छ। त्यही भएर महानगरले निशुल्क पार्किङ खोलेको हो। मेयर शाहले प्रधानमन्त्रीलाई जवाब दिन यस्तो कदम चालेको टिप्पणी हुने गरेको छ। शुक्रबार नै एक अर्को घटना भएको छ। पहिलो त सरकारको नेतृत्व गरिरहेको दल एमाले सडकमा उत्रियो। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले दरबार मार्गमा सडकमै भाषण गरे। राजधानी काठमाडौँ दिनभर प्रभावित रह्यो। दरबार मार्ग क्षेत्रको व्यापार त झनै बन्द रह्यो। सरकारको नेतृत्व गरेको दल नै सडकमा उत्रिएपछि तीव्र आलोचना भइरहेको छ। एमाले खासमा प्रतिपक्षी दलमा माओवादी र रासोपा तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई लक्षित शक्ति प्रदर्शन गरेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो पटक नेपाल अब बंगलादेश हुने भन्दै त्रास फैलाइरहेका छन् भने रासोपा सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि सरकार विरुद्ध पार्टी नै उत्रिएको छ। प्रसाई त झन पहिलेदेखि नै ओली विरुद्ध उत्रिँदै आएका छन्। पछिल्लो पटक प्रधानमन्त्री ओलीले कम्बोडियामा टेलिकम क्षेत्रमा लगानी गरेको भनेर अभिव्यक्ति दिए पनि उनी पक्राउ परेका छन्। त्यही भएर पनि एमालेको जवाफी शक्ति प्रदर्शन गरेको हो। तर एमालेलाई काठमाडौँ महानगरले कारबाही गरेर अझ रोचक घटना भएको छ। महानगरले एमालेलाई 1 लाख जरिवाना गरेको छ। शुक्रबार दरबार मार्गमा जागरण सभाका क्रममा सडक तथा सडक पेटीमा जताभावी फोहोर गरेको भन्दै महानगरले 1 लाख रुपियाँ जरिवाना गरिएको बेहोराको पत्र पठाइएको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 1 लाख रुपियाँ जरिवाना गरिएको पत्रमा उल्लेख छ। नगर प्रहरी निरीक्षक लीलाराज गाछाले हस्ताक्षर गरेको पत्र अनुसार एमाले अब महानगरपालिकाका जरिवाना रकम तिर्नुपर्नेछ। महानगरले यसअघि राप्रपालाई पनि जरिवाना तिराएको थियो। तर प्रधानमन्त्री ओली र मेयर शाह बेला बेलामा आम्ने सामुन्ने भइरहेका बेला एमाले कारबाहीमा परेको छ। यो घटना ओली र शाह बीचको दूरी अझ बढ्ने देखिन्छ।